सबैलाई स्वागत छ। आज हामी पुस 2082 को मासिक राशिफलमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो महिना ग्रह नक्षत्रको चाल हेर्दा खै निकै रोचक देखिन्छ। कतै अपार अवसर त कतै कडा चुनौती। मलाई त लाग्छ यो महिना धैर्य र रणनीतिको परीक्षा हुनेछ। आजको हाम्रो यो विश्लेषणको उद्देश्य पनि त्यही होइन र? कुन राशिलाई धैर्यले फल दिन्छ अनि कसले चाहिँ अलि सावधानी अपनाउनु पर्छ त्यसको संकेत बुझ्ने।
एकदम सही कुरा गर्नुभयो। यो महिना मतलब विरोधाभासहरूले भरिएको छ। हामी हरेक राशिको स्वास्थ्य, आर्थिक अवस्था, पेशा र सम्बन्धहरूमा के कस्तो प्रभाव पर्छ भनेर केलाउनेछौँ। तर हाम्रो ध्यान भविष्यवाणी जस्ताको तस्तै सुनाउनेमा मात्र होइन, बरु त्यसको पछाडिको सम्भावित कारण के हो अनि त्यसबाट कसरी बढीभन्दा बढी लाभ लिने वा क्षति कम गर्ने भन्नेमा केन्द्रित हुनेछ।
ल, त्यसो भए सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि त यो महिनाको सुरुवात अलि चुनौतीपूर्ण देखियो नि, होइन र? विशेष गरी त्यो आलस्यले गर्दा महत्त्वपूर्ण कामहरू छुट्न सक्ने संकेत छ भनिएको छ।
हो, मेष राशिका लागि यो महिनाको मूल मन्त्र नै हो, आलस्य सबैभन्दा ठूलो शत्रु हो। महिनाको सुरुमा अलिकति सङ्घर्षमय अवस्था छ। हातमा आएका अवसरहरू पनि त्यो सानो लापरवाहीले गुम्न सक्छ। तर यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, यो महिना एकनासको छैन। सुरुको सङ्घर्षपछि उत्तरार्धमा स्थितिमा नाटकीय सुधार आउँछ।
ए, त्यो सुधार चाहिँ के कारणले आउँछ त? कुनै विशेष ग्रहको स्थिति परिवर्तनले हो कि व्यक्तिको आफ्नै प्रयासले?
दुवैको संयोजन भन्नुपर्छ। सुरुमा बलजबर्ती गर्दा काम बिग्रिन सक्छ, तर जब उहाँहरूले सही दिशामा धैर्यका साथ प्रयास गर्नुहुन्छ तब नयाँ कामको थालनी पनि हुन सक्छ। अनि महिनाको अन्त्यतिर त व्यापारमा वृद्धि र मनगङ्गे आर्थिक लाभको योग बनेको छ, जसले जीवनशैलीमै सकारात्मक परिवर्तन ल्याउँछ। त्यसैले सुरुको चुनौती देखेर नआत्तिनु नै बुद्धिमानी हुन्छ। विद्यार्थीहरूले चाहिँ पुरानो कमजोरीमा अलि बढी मेहनत गर्नु पर्ला।
भनेपछि मेष राशिको लागि त सुरुमा धैर्य चाहियो अनि पछि चाहिँ सक्रियता, होइन त? अब वृष राशिको कुरा गरौँ। उहाँहरूका लागि स्वास्थ्य र आम्दानी दुवै हिसाबले यो महिना अलि कमजोर रहने संकेत छ। पैसाको मामलामा अलि बढी नै गाह्रो पर्न सक्छ जस्तो लाग्यो है।
तपाईले आर्थिक र स्वास्थ्यको कुरा उठाउनुभयो, जुन एकदमै महत्त्वपूर्ण छ। तर यसको जड त्यो के रे पारिवारिक र सामाजिक सम्बन्धमा पनि जोडिएको देखिन्छ। जब आम्दानी घट्छ र जम्मा गरेको पैसा पनि खर्च हुन थाल्छ, त्यसको असर मानसिक तनावमा पर्छ नि। हो, यही समयमा शत्रुहरू सक्रिय हुने अनि आफ्नै कमजोरीको फाइदा उठाउन खोज्ने योग छ। त्यसैले आर्थिक कारोबार गर्दा कसैमाथि आँखा चिम्लेर विश्वास नगर्नु नै राम्रो।
भनेपछि यो त चौतर्फी दबावको स्थिति भयो। केही सकारात्मक संकेत पनि छ कि?
छ। धेरै ठूलो लाभ नभए पनि दैनिक गुजारा चल्ने व्यवसाय भने रोकिँदैन। र सबैभन्दा ठूलो आशाको कुरा के हो भने महिनाको सुरुमा विभिन्न कारणले रोकिएका कामहरू महिनाको अन्त्यतिर गएर पूरा हुने सम्भावना छ। त्यसैले वृष राशिका लागि यो समय ठूलो फड्को मार्ने भन्दा पनि आफूसँग जे छ त्यसलाई जोगाएर राख्ने समय हो।
अब मिथुन राशितिर लागौं। उहाँहरूका लागि यो महिना सामान्य फलदायी रहने भनिएको छ, तर पारिवारिक मतभेदले मन अशान्त हुन सक्ने रहेछ। यो कस्तो खालको सामान्य अवस्था हो जहाँ बाहिर सबै ठिकठाक देखिए पनि भित्रभित्रै अशान्ति छ?
यो एकदमै राम्रो प्रश्न हो। मिथुन राशिका लागि यो महिना सन्तुष्टिको अभावको महिना हुन सक्छ। स्वास्थ्य ठिकै रहन्छ, काम पनि चलिरहेको हुन्छ, तर मनमा त्यो पूर्ण सन्तुष्टि मिल्दैन। यसको एउटा कारण पारिवारिक असमझदारी हुन सक्छ। अर्को कारण आवश्यकताभन्दा बढी किनमेल गर्ने बानीले खर्च बढाउन सक्छ, जसले गर्दा आर्थिक दबाव महसुस हुन्छ।
त्यसो भए यस्तो अवस्थामा के गर्ने त, जब बाहिरी रूपमा खासै समस्या देखिँदैन तर भित्री सन्तुष्टि हुँदैन?
यस्तो बेलामा नयाँ र ठूला काम भन्दा पनि दिगो व्यवसायको लागि पूर्वाधार तयार पार्नमा ध्यान दिनु उत्तम हुन्छ। कार्यक्षेत्रमा जटिल समस्या देखिए पनि निरन्तरको प्रयासले समाधान निस्किन्छ। रोकिएका कामहरूमा फेरि एकपटक प्रयास गर्दा सफलता मिल्न सक्छ। मूल कुरा यो महिना तत्काल फल खोज्ने भन्दा पनि भविष्यको लागि जग बसाउने समय हो। प्रतिकूलतामाझ पनि सावधानी अपनाए उपलब्धि जोगाउन सकिन्छ।
मिथुन राशिको मिश्रित अवस्थापछि अब कर्कट राशिको पालो। यहाँ त कथा बिल्कुल फरक देखिन्छ। पेशा व्यवसायले उचाइ लिने, जोस जाँगर बढ्ने, रोकिएको पैसा उठ्ने, यो त निकै उत्साहजनक छ।
हो, कर्कट राशिका लागि यो महिना निकै नै उपलब्धिमूलक छ। ग्रहको स्थितिले उहाँहरूको पक्षमा काम गरिरहेको देखिन्छ। रोग र शत्रुमाथि विजय प्राप्त हुने योग छ, जसले आत्मविश्वास ह्वात्तै बढाउँछ। अड्किएका कामहरू धमाधम सुरु हुन थाल्छन्। यो समय उहाँहरूका लागि कर्म गर्ने र त्यसको मिठो फल चाख्ने समय हो।
को हुन्छ नि।
तपाईले एकदमै महत्त्वपूर्ण कुरा औल्याउनुभयो।
सफलतासँगै केही व्यक्तिगत स्वभावमा चुनौती आउन सक्छ, जस्तै अनावश्यक हठ गर्ने बानी र आलस्य। जब सबै कुरा आफ्नो पक्षमा भइरहेको हुन्छ तब मानिसले अरूको विचार सुन्न छाड्छ, जसले गर्दा विद्रोही भावना जाग्न सक्छ अनि पारिवारिक असमझदारीले राम्रोसँग चलिरहेको काममा पनि बाधा पुर्याउन सक्छ। त्यसैले सफलताको रथमा सवार हुँदा पनि आफ्नो व्यवहार र सम्बन्धप्रति सचेत रहनु अनिवार्य छ।
कर्कट राशिको लागि त महिना निकै सकारात्मक देखियो, तर सबैका लागि ग्रहको स्थिति यति अनुकूल छैन। जस्तै सिंह राशिलाई हेर्दा उहाँहरूले आर्थिक पक्षमा केही सावधानी अपनाउनु पर्ने देखिन्छ।
हो, सिंह राशिका लागि यो महिना आर्थिक रूपमा केही कमजोर रहने संकेत छ। व्यापारमा हल्का मन्दी आउन सक्छ, जसले गर्दा आम्दानीभन्दा खर्चको मिटर छिटो घुम्न सक्छ। यसको सीधा असर स्वास्थ्यमा, विशेष गरी पेट सम्बन्धी समस्यामा देखिन सक्छ। खानपानमा ध्यान नदिँदा सामान्य समस्याले पनि सताउन सक्छ।
चुनौती मात्रै छन् कि केही आशाका किरण पनि छन्?
अवश्य छन्। चुनौतीहरू सधैँ अवसर लिएर आउँछन्। जो परिश्रम गर्न डराउँदैनन् उनीहरूले यही चुनौतीपूर्ण समयमा नयाँ सम्भावनाहरू फेला पार्नेछन्। कृषि र पशुपालन जस्ता क्षेत्रबाट सामान्य लाभ लिन सकिनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब समस्या पर्छ तब सन्तान र सहयोगीहरूबाट सोच्दै नसोचेको मद्दत मिल्नेछ। शुभचिन्तकहरूको सानो प्रेरणाले पनि ठूलो हौसला दिन्छ र केही न केही उपलब्धि हासिल गराएरै छाड्छ।
अब कन्या राशिको कुरा गरौँ। उहाँहरूको लागि यो महिना सङ्घर्षपूर्ण तर लाभदायक भनिएको छ। यो त आफैमा विरोधाभासपूर्ण सुनिन्छ। सङ्घर्ष पनि हुने, लाभ पनि हुने, यो कसरी सम्भव छ?
यो महिना कन्या राशिको परीक्षा हुने महिना हो। अवसरहरू आउँछन्, तर ती सिधा र सरल बाटोबाट आउँदैनन्। बाधा अड्चनहरू सँगै लिएर आउँछन्। अरूको भर पर्यो कि काम रोकिन्छ। त्यसैले आफै मैदानमा उत्रिनुपर्ने अवस्था छ। साझेदारी र पैतृक सम्पत्तिमा विवादको सम्भावनाले मानसिक तनाव पनि बढाउन सक्छ।
त्यसो भए त्यो लाभ चाहिँ कसरी प्राप्त हुन्छ त?
बुद्धिमानीपूर्वक जब तपाईँ चुनौतीहरूलाई समस्याको रूपमा होइन, समाधान गर्नुपर्ने पहेलीको रूपमा हेर्नुहुन्छ, तब लाभको ढोका खुल्छ। जस्तै सेयर बजार वा साझेदारीमा फसेको पैसा उठाउन अलि कूटनीतिक तरिकाले लाग्नुपर्ने हुन सक्छ। विद्यार्थीहरूका लागि महिनाको सुरुको भाग अलिक कठिन भए पनि उत्तरार्ध निकै फलदायी छ। विदेश यात्राको योग पनि बन्न सक्छ। त्यसैले सङ्घर्ष त छ, तर सही रणनीति अपनाएमा परिणाम मिठो हुनेछ।
कन्या राशिको बौद्धिक सङ्घर्षपछि अब तुला राशिमा प्रवेश गरौँ। वा, यहाँ त अवस्था बिल्कुलै फरक छ। अड्किएका काम बन्ने, नयाँ अवसर जुट्ने, धन र भौतिक साधन प्राप्त हुने, यो त ज्याकपट जस्तै सुनिन्छ।
तुला राशिका लागि यो महिना निकै उत्साहवर्धक र फलदायी छ। ग्रह गोचरले उहाँहरूलाई साथ दिइरहेको छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग मिल्नाले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल हुनुहुनेछ। नोकरी गर्नेहरूका लागि पदोन्नति वा आफूले चाहेको ठाउँमा सरुवा हुने बलियो सम्भावना छ। यो समय लगानी गर्ने र त्यसबाट लाभ उठाउने उत्तम समय हो।
तर यस्तो सुनौलो समयमा पनि केही कुरामा त पक्कै ध्यान दिनु पर्ला नि।
अवश्य। व्यावसायिक जीवन जति उचाइमा पुग्छ, व्यक्तिगत सम्बन्धमा त्यति नै ध्यान दिनुपर्ने हुन्छ। हट गर्ने बानीले गर्दा नजिकका साथीभाइ टाढिन सक्छन्। सफलताको उन्मादमा व्यवहारमा अलि रुखोपना आउन सक्छ, तर राम्रा र सत्पात्रको सङ्गतले व्यवहारमा सुधार ल्याउन मद्दत गर्नेछ। कृषि र भूमिबाट पनि प्रशस्त लाभ हुने देखिन्छ। त्यसैले अवसरको सदुपयोग गर्दा आफ्नो स्वभावलाई पनि सन्तुलनमा राख्नु महत्त्वपूर्ण छ।
अब वृश्चिक राशितिर लागौं। उहाँहरूका लागि यो महिना मिश्रित फलदायी रहने भनिएको छ। यसको मतलब महिनाको गति एकनासको छैन, होइन त? बिल्कुल। वृश्चिक राशिका लागि यो महिना दुई फरक भागमा बाँडिएको जस्तो छ। पहिलो भागमा केही सङ्घर्षपछि सामान्य प्रतिफल प्राप्त हुनेछ। व्यवसायमा हल्का मन्दी आए पनि नियमित आम्दानी रोकिँदैन। तर्कशक्ति बढ्नेछ, जसले गर्दा अध्ययनमा प्रगति हुन्छ। प्रेम र मित्रताको सम्बन्ध पनि बलियो र सुमधुर रहनेछ।
र दोस्रो भागमा के परिवर्तन आउँछ? स्थिति किन कमजोर हुन सक्छ?
महिनाको उत्तरार्धमा ग्रहको स्थितिमा केही परिवर्तन आउँछ, जसले गर्दा सामान्य कामको लागि पनि धेरै मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। पहिलो भागमा बढेको आत्मविश्वासले गर्दा बोली अलि कठोर हुन सक्छ अनि त्यसले साथीभाइलाई टाढा बनाउन सक्छ। स्वास्थ्यमा पनि सामान्य ज्वरो वा टाउको दुखाइ जस्ता समस्याले सताउन सक्छ र अनावश्यक खर्च बढ्न सक्छ। त्यसैले महिनाको सुरुमा जति उपलब्धि हासिल भएको छ त्यसलाई जोगाएर राख्नु नै उत्तरार्धको मुख्य चुनौती हुनेछ।
धनु राशिको लागि पनि यो महिना उतार चढावले भरिपूर्ण रहने देखिन्छ। योजना ठूला बन्ने तर उपलब्धि हासिल गर्न समय लाग्ने, यो त निकै फ्रस्ट्रेटिङ अवस्था हो नि। धनु राशिका लागि यो महिना धैर्यको परीक्षा हो। प्रगतिभन्दा पनि आत्मसम्मानका लागि सङ्घर्ष गर्नुपर्ने समय छ। आफूले गरेको कामको जस अरूले लिन सक्छन् वा आफ्ना कुराहरूलाई गलत तरिकाले व्याख्या गर्न सकिन्छ। स्वास्थ्यमा पनि टाउको र आँखा सम्बन्धी समस्याले सताउन सक्छ। यस्तो बेला बोली र व्यवहारमा संयमित हुनु अत्यन्तै जरुरी छ, नत्र सानो कुराले ठूलो विवाद निम्त्याउन सक्छ।
बृश्चिक राशिको जस्तै यहाँ पनि महिनाको दोस्रो भागमा केही सुधारको संकेत छ कि?
छ, र त्यो नै सबैभन्दा आशालाग्दो पक्ष हो। महिनाको उत्तरार्धमा स्थितिमा सुधार आउनेछ। पहिले गुमेको मान सम्मान वा उपलब्धि पुनः प्राप्त गर्न सकिनेछ। महत्वाकांक्षाले लक्ष्यमा पुग्न प्रेरित गर्नेछ। तार्किक क्षमता र अध्ययनमा प्रगति हुनेछ। त्यसैले धनु राशिका लागि यो महिना बलभन्दा बुद्धिको प्रयोग गर्नु उत्तम हुन्छ। सुरुको सङ्घर्षबाट नआत्तिनु नै सफलताको कुञ्जी हो।
अब मकर राशिको कुरा गरौँ, जसका लागि यो महिना केही बढी नै सङ्घर्षमय देखिन्छ। विवादास्पद कामबाट टाढै रहनुपर्ने, आश्वासन दिनेहरूबाट धोका हुन सक्ने, यो त निकै कठिन समय जस्तो देखियो।
शनिको केही प्रतिकूल प्रभावले गर्दा मकर राशिलाई यो महिना अनावश्यक दौडधुप र तनाव बढ्न सक्छ। त्यसैले धैर्य धारण गर्नु नै उत्तम हुन्छ। ठूला आशा देखाउने र मिठा कुरा गर्नेहरूबाट सावधान रहनुपर्छ, किनकि आश्वासन दिनेहरूबाटै धोका हुने बलियो योग छ। खर्च यति धेरै बढ्न सक्छ कि आर्थिक अभावले नै सताउन सक्छ। यस्तो समयमा यात्रा पनि उपलब्धिहीन हुन सक्छ।
यस्तो चुनौतीपूर्ण समयमा सकारात्मक पक्ष केही पनि छैन त? कसरी सामना गर्ने यो समयलाई?
सकारात्मक पक्ष छ, तर त्यो बाहिरी उपलब्धिमा होइन, भित्री सम्बन्धमा छ। यस्तो कठिन समयमा जब तपाईँ आफ्ना समस्याहरू साँचो शुभचिन्तकहरूसँग राख्नुहुन्छ, उहाँहरूबाट पूर्ण सहयोग र सद्भाव प्राप्त हुनेछ। त्यसैले यो समय नयाँ काममा हात हालेर जोखिम मोल्ने भन्दा भइरहेको काम र सम्बन्धलाई जोगाएर राख्ने समय हो। धैर्य र सही मानिसहरूको साथले यो कठिन समय पार लाग्नेछ।
मकर राशिको लागि त निकै धैर्यको परीक्षा रहेछ। तर ठ्याक्कै यसको उल्टो कुम्भ राशिको लागि त यो महिना ज्याकपट जस्तै देखिन्छ नि। रोकिएका कामले गति लिने, आय स्रोत बढ्ने, सेयर र व्यापारमा मनज्ञ फाइदा, यो त अविश्वसनीय छ।
हो, यो महिना कर्णयोगले कुम्भ राशिलाई उचाइमा पुर्याउने देखिन्छ। विशिष्ट व्यक्तिहरूसँगको निकटता बढ्नेछ, जसले सामाजिक र राजनीतिक क्षेत्रमा प्रभाव विस्तार गर्न मद्दत गर्नेछ। भूमि तथा अचल सम्पत्ति जोड्नका लागि यो उत्तम समय हो। नोकरी गर्नेहरूका लागि पदोन्नति वा विशेष मान सम्मान प्राप्तिको योग बनेको छ। यो समय भविष्यप्रति आशा जगाउने र दिगो कामको सुरुवात गर्ने समय हो।
त्यसो भए कुम्भ राशिका लागि यो महिना कुनै पनि क्षेत्रमा चिन्ता लिनुपर्ने देखिँदैन।
समग्रमा हेर्दा यो महिना निकै फलदायी छ। उहाँहरूले जेमा हात हाल्नुहुन्छ त्यसमा सफलता मिल्ने सम्भावना उच्च छ। यो समयको पूर्ण सदुपयोग गरेर भविष्यको लागि बलियो आधार तयार पार्नु नै कुम्भ राशिका लागि सबैभन्दा बुद्धिमानीपूर्ण कदम हुनेछ।
र अन्त्यमा मीन राशि, उहाँहरूका लागि पनि यो महिना उत्साहजनक नै रहने देखिन्छ। दिगो कामको जग बसाउने, राजनैतिक प्रभाव बढ्ने, व्यापारमा वृद्धि हुने धेरै कुरा कुम्भ राशिसँग मिल्दोजुल्दो रहेछ।
हो, मीन राशिका लागि पनि यो महिना निकै सकारात्मक छ। प्रतिस्पर्धीहरूमाथि जित हासिल हुनेछ, जसले आत्मविश्वास बढाउनेछ। समाजमा कुनै प्रशंसनीय काम गरेर नाम, दाम र इनाम तीनवटै कमाउने मौका छ। आय स्रोत मजबुत हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। यो समय आफ्नो पहिचान बनाउने र त्यसलाई स्थापित गर्ने समय हो।
तर यति धेरै सफलताको बीचमा केही क्षेत्रमा सजग रहनुपर्ने संकेत पनि छ, विशेष गरी अध्ययन र सेयर बजारमा। यस्तो किन हुन्छ? जब सबैतिर राम्रो भइरहेको छ, केही विशेष क्षेत्रमा मात्र किन सावधानी अपनाउनु पर्छ?
किनभने ग्रहहरूको प्रभाव जीवनका सबै क्षेत्रमा एक नासले पर्दैन। मीन राशिका लागि कर्म र प्रतिष्ठाको क्षेत्र बलियो हुँदा ज्ञान र आकस्मिक लाभको क्षेत्रमा केही कमजोरी देखिएको छ। त्यसैले विद्यार्थीहरूले अलि बढी मेहनत नगरे पछ्यरिने सम्भावना छ। त्यसैगरी सेयर बजार वा साझेदारीमा हचुवाको भरमा लगानी गर्दा रकम फस्न सक्छ। त्यसैले समग्रमा महिना राम्रो भए पनि यी दुई क्षेत्रमा होसियारी अपनाउनु अत्यन्तै जरुरी छ।
आज हामीले पुस महिनाका लागि सबै 12 राशिको विस्तृत विश्लेषण गर्यौं। कतै मकर राशिको जस्तो कडा चुनौती छ त कतै कुम्भ राशिको जस्तो अपार सम्भावना। यो महिना साँच्चै नै विरोधाभास र अवसरहरूको सङ्गम रहेछ।
यो विश्लेषणले हामीलाई भविष्यको एउटा सम्भावित नक्सा देखाउँछ, एउटा मौसम पूर्वानुमान जस्तै। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ कि यी ग्रह नक्षत्रका संकेतहरू हाम्रो कर्म र प्रयत्नभन्दा शक्तिशाली छन् वा पानी पर्ने पूर्वानुमान थाहा पाएर छाता बोक्ने मान्छे जस्तै यी संकेतहरूलाई बुझेर सही दिशामा मेहनत गर्दा के हामी प्रतिकूल परिस्थितिलाई पनि आफ्नो पक्षमा पार्न सक्दैनौँ र? यो विचारणीय प्रश्न सबैका लागि छोड्दै आजलाई बिदा लिन्छौँ।